www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको। त्यो त छँदैछ होइन, रेकर्ड गरेर बजारमा त ल्याइसक्यो, अब पैसा पेलेर अब ल भिडियो पनि बजायो अरे ल मानिलियो, तर कति दिनसम्म भन्ने कुरा हो नि त। मलाई त्यो कुराले कहिले पनि तान्दै तानेन क्या, त्यो मोहले कहिले पनि मलाई तानेन कि म मेरो लागि बनेकै होइन त्यो कुरा। सुगम दाईको पछिल्लो समयको ए मेरो हजुर, मलाई त्यो गीत म यति सुन्छु यति सुन्छु, मलाई एकदमै मनपर्छ त्यो गीत। मन दिन्छु मुटु दिन्छु फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ ए सधैँ एक नास दिन्छु, कसम हो कसम, कसम हो कसम। नमस्कार, म गायिका श्रेया सोताङ। अहिले तपाईँ हेर्नुहुँदैछ फिल्मी कुरा टिभी। रोचक भिडियोको लागि फिल्मी कुरा टिभीलाई सब्सक्राइब गर्नुहोला।
नमस्कार, र आज पनि म श्याम हरि शिव भक्ति कार्यक्रमको साथमा छु। स्वदेश तथा विदेशबाट हेरिरहनु भएको छ। आज मसँग निकै नै सुमधुर स्वर भएकी गायिका हुनुहुन्छ। अब उहाँलाई अर्को पनि ट्याग थप्ने बेला भएको छ, मोडल भनेर भन्नुपर्छ, किनकि आफ्नो म्युजिक भिडियो पनि खेल्नुहुन्छ र भोलिका दिनमा फिल्ममा पनि देख्न नसकिएला भन्न सकिन्न, किनकि रूपले पनि साथ दिएको छ। अब ज्यादा अभिनयको कुरा रह्यो। आज मसँग गायिका श्रेया सोताङ हुनुहुन्छ। श्रेया सोताङले धेरै श्रोता दर्शकको मन आफ्नो सुमधुर आवाजमा त्यो गायकीको मार्फत जितिसक्नु भएको छ र पछिल्लो समय प्रेमगीत 2 को चर्चा जति छ त्यसमा समावेश कहानी यो प्रेमगीतको गीतले पनि चर्चा पाइरहेको छ र सो गीतमा पनि उहाँको आवाज हामीले सुन्न सक्छौँ। निकै नै धेरैले मन पराउनु भएको छ। श्रेयाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु।
Thank you so much. तपाईँले दिनुभएको इन्ट्रोडक्सन चाहिँ मलाई राम्रो लाग्यो,
आहा आहा
तर म मोडल चाहिँ होइन, गायिका मात्रै हो।
आहा,
अब आफ्नो गीतमा यसो आफै एक्ट गरिदिउँ भनेर मात्रै हो।
त्यसो नभन्नु, हरेक कुरालाई प्रोफेसनल्ली लगेको राम्रो भन्छ नि त।
होइन होइन होइन, म
यसर्थ तपाईँलाई के कुराले साथ दिएको छैन र, हो कि होइन भन्नुहोस् त?
होइन होइन, म एक्टिङ चाहिँ म सक्दिनँ। म खास मेरो आफ्नो भिडियोमा यसो रमाइलोलाई आफू नै देख्यौँ भन्ने हिसाबले मात्रै हो।
आहा, के चल्दैछ त अब पछिल्लो समय प्रेमगीत 2 मा यहाँले भरेको आवाज धेरैले रुचाइरहनु भएको छ, साथमा अर्को क्लब सङको पनि चर्चा छ, भिडियो रिलिज भएको छ।
हजुर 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 हजुर।
दिनचर्या कसरी बितिरहेछन्?
यस्तै अब म एक्चुली प्रमोसन नै भइरहेछ आफ्नो गीतको। त्यो बाहेक रेकर्डिङ्स, अब एक दुईवटा मुभीको गीतहरू गाइरहेको छु, नयाँ नयाँ मुभिजहरूको।
आहा,
त्यसरी नै हो, सङ्गीतमय नै बितिरहेछ भन्छु।
र परिवार पनि सङ्गीतमय तवरमा यहाँले होइन आफ्नो बाल्यकालदेखि गुजार्नुभयो, अहिले जवान हुनुहुन्छ।
हजुर।
कहिलेकाहीँ खुसी पनि लाग्छ कि यो कुरा सेयर गर्न पाउँदाखेरि, कतिको त्यस्तो हुँदैन नि त होइन, कतिलाई लाग्नकै लागि पनि प्रेरणा मिल्दैन।
हजुर हजुर, हो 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 हो।
तपाईँको त स्कुलिङ नै बडो होइन सङ्गीतबाटै भयो अरे हो, लाग्दैनन्।
कतिले प्रेरणा भएरै लाग्दैनन्, प्रेरणा भए तापनि लाग्दैनन्।
अब श्रेया सोताङको विषयमा के भन्नु, धेरै विशेषताहरू छन् होइन।
Thank you.
फिल्मी कुरा टिभीमा तपाईँ हुनुहुन्छ, खास कार्यक्रमको नाम रियालिटी हो, यसर्थ हामीले वास्तविकतालाई प्रस्तुत गर्नुपर्छ।
हजुर, ओके।
तपाईँ गायिका हुनुहुन्छ, साँच्चै कि गायन अहिले पछिल्लो समय एउटा त्यो दौड छ नि, जो पनि गायक गायिका बन्न आएका छन् होइन, पैसा भयो भने गायक बन्न सकिन्छ भन्ने आडम्बर पनि छ। त्यो बिचमा आफ्नो छवि जोगाउन कतिको गाह्रो परिरहेछ तपाईँलाई?
त्यस्तो मैले छवि जोगाउन परेको छैन होइन, यत्रो वर्ष लागेर एउटा छवि बनाएको छु।
अह अह
र तपाईँले भन्नुभयो नि पैसा भयो भने गायक गायिका बनिन्छ भन्ने, त्यो केही हदसम्म साँचो पनि हो होइन, किनभने पैसा त चाहियो, गीत रेकर्ड गर्नलाई चाहियो, भिडियो बनाउन उत्तिकै महँगो छ, भिडियो बनाउनलाई चाहियो।
अह चाहियो चाहियो, तर स्वर नभएका मान्छेले 3-4 लाख खर्च गरेर त्यो मिक्सिङ गर्ने मान्छेलाई चाहिँ ल है यस्तो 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 गरिदिनु भनेर।
त्यही त, सुन्नु न, त्यही त, अब त्यो त छँदैछ होइन, रेकर्ड गरेर बजारमा त ल्याइसक्यो, अब पैसा पेलेर अब ल भिडियो पनि बजायो अरे ल मानिलियो, तर कति दिनसम्म भन्ने कुरा हो नि त। तपाईँको एक वर्ष डेढ वर्षभन्दा बढी त चल्दैन। तपाईँको पैसा त चाहिन्छ, डेफिनेटली पैसा चाहिन्छ यो फिल्डमा आउनलाई, अथवा भनौँ न आफ्नो क्रिएटिभिटी बाहिर ल्याउनलाई भिडियोको मार्फत, किनभने अहिले भिडियो हेर्ने जमाना छ, गीत सुन्ने जमाना छैन, गीत हेर्ने जमाना छैन।
अँ अँ
त्यो भएकोले गर्दाखेरि पनि भिडियो गर्नलाई पनि पैसा त चाहियो, तर पैसा भएर मात्रै पनि भएन, ट्यालेन्ट पनि हुनु पर्यो, पेसेन्स हुनु पर्यो, अलिकता धैर्यता र अर्को कुरा के भने घमण्ड बढी गर्नु भएन, फुरुक्क फुर्किहाल्नु भएन होइन, त्यस्तै त्यस्तै कुराहरू छन्।
भएन। अँ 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 एउटा कुरा बडो अचम्म पनि लाग्छ मलाई।
हजुर।
त्यो कुरो चाहिँ के भन्दाखेरि हाम्रो संस्कृतिको कुरा गर्दा अथवा गीतको कुरा गर्दा लोकबाटै सुरु भयो भन्छन्।
हो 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 हो।
लोकगीतको लेन्थ चाहिँ पहिला सिडी हुँदाखेरि झन्डै झन्डै 1 घन्टा अथवा 2 घन्टाको हुन्थ्यो, ए साइड र बी साइड
हो। कसेट हुँदाखेरि ए साइडमा एउटा गीत, बी साइडमा एउटा गीत
हो, क्यासेट हुँदाखेरि हुन्थ्यो त्यति बेला रिलको जमाना। तर अहिले आएर लोकगीत पनि घट्दै घट्दै 5 देखि 8 मिनटको हुन थाले होइन।
ए ओके, हजुर।
र अहिले मलाई लागेको चाहिँ प्रश्न के भन्दा आधुनिक पप गीतको कुरा जोड्दाखेरि 4 देखि 5 मिनटको लेन्थ भन्दा हुँदैन कि त्यो गीत चाहिँ किन छोटो भयो होला, यहाँलाई के लाग्छ?
त्यो यस्तो छ कारण, मैले बुझेको कारण चाहिँ के भने तपाईँको टिभीमा एउटा गीत बज्ने भनेको तपाईँको लगभग म्याक्सिमम् बज्यो भने मलाई जहाँसम्म लाग्छ 4 मिनट, 4 मिनटभन्दा लामो गीत बनायो भने त्यो आधामै काटिन्छ कि, त्यो भएर पनि अलिक छोटाउँदै छोटाउँदै गएको हो।
अँ अँ
मैले आफैले पनि त्यस्तो गरेको छु कि, किनभने तपाईँको 4 मिनट कट्नु बित्तिकै त्यो त्यति अब एउटा गीत मात्रै बजाएर भएन नि त, अरू गीतहरूलाई पनि त मौका दिनुपर्ने हुन्छ। दिनमा तपाईँको एउटा प्रोग्राममा 7 देखि 8वटा गीत बजाउनु पर्छ होइन, 1 घन्टाको टाइम हुन्छ, बिचमा बोल्नु पनि पर्यो, एड पनि जानु पर्यो, एड नगइकन भएन।
हो।
सो त्यही हिसाबले सबै कुरा मिलाउनलाई चाहिँ त्यस्तो हो कि सबैले पालो पनि पाओस् र मेरो आफ्नो गीत पुरै बजोस्, त्यो पनि एउटा जस्तो लाग्छ मलाई। र पर्फर्म गर्दाखेरि त तपाईँले त्यो आफ्नो गीत त हो, त्यसलाई तपाईँले 8 मिनटको बनाएर गीत गाउन पनि सक्नुहुन्छ, त्यसलाई अझ झनै छोटो 2 मिनट बनाएर गाउन पनि सक्नुहुन्छ, तर टिभीमा देखाउने कुरामा चाहिँ त्यो जस्तो लाग्छ मलाई।
पनि सकियो। कसैलाई रुवाउन अथवा कसैलाई हसाउन 4 मिनट त्यसो भए काफी छ हो, त्यसरी बुझौँ?
एक 4 मिनट पनि लाग्दैन एक्चुली भन्ने हो भने।
लाग्दैन।
तपाईँले ध्यान दिएर सुन्नुभयो, एकदमै तपाईँको मनमा छोयो भने तपाईँलाई यो 2 मिनट भन्ने समय, 1 मिनट समयले त केही फरकै पर्दैन। जस्ट एउटा बाँसुरीको एकदमै मिठो फ्लुट पिस त्यो सुन्न बित्तिकै तपाईँको मनै भरेर आउँछ क्या। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने, नर्मली मैले फिल गरेको कुरा, म विदेशमा छु, एउटा कुनै नेपाली गीत सुने, गीतको इन्ट्रोले नै कस्तो आँखा भरेर आउने क्या, त्यो कस्तो मनै भारी भएर आउने क्या, त्यस्तो पनि हुन्छ।
आहा आहा।
सो यो समय भन्ने चिजले बाँधिँदैन क्या।
र हामी दर्शकलाई पनि अब मन छुने एउटा गीत तपाईँको त्यो कहानी यो प्रेम गीतको करिब 10 सेकेन्डदेखि 15 सेकेन्ड अथवा 20 सेकेन्ड तपाईँले हो छोटोमा सिद्ध्याउनु पर्यो।
एकदम छोटोमा सिद्धाउनु पर्ने होइन र?
र तपाईँले भन्नुभयो नि टाइम धेरै चाहिँदैन, अवश्य पनि तपाईँको स्वरमा त्यो दम छ, गाइदिनुहोस्।
ओके ओके ओके, हस्, म ट्राई गर्छु। म त तिम्रै गीत हो नि, तिमी मेरो प्रेम बन्नु, यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको।
कता कता अब म प्रेममा नपरेको मान्छे परु परु पनि कि त्यो गीत तपाईँले गाइरहँदा अब फिल त गर्न पाइयो नि, पाइएन र होइन, त्यही फिल गरेको हुँ।
हजुर हजुर। हजुर हजुर, एकदम एकदम।
तर छैनन् अब त्यो विडम्बना त्यो छँदै नै छ, त्यसको घाटा छँदै नै छ एक खालको।
हजुर हजुर।
प्रेम गीत 2 मा कसरी जोडिनु भयो तपाईँ? कल्याण सिंहको यति मिठो सङ्गीतमा तपाईँले आवाज भरिरहँदाखेरि यो टिमसँगको सहकार्य कसरी भयो?
हजुर। मैले कल्याणले मलाई फोन गर्नुभयो अनि श्रेया एउटा गीत छ भनेर सुन्न पठाइदिनु भयो क्या। प्रेम गीत टूको पनि भन्नुभएको थिएन मलाई।
आहा
अनि यो गीत अलिकता मलाई लो हुन्छ कल्याण, यसलाई हल्का स्केल बढाउनु पर्ला भनेको थिएँ। अनि केटीले गाउनु पनि चाहिँ लोमा नै हो हेर श्रेया, केटामा चाहिँ रोहित जोन छेत्रीले गाउँदैछ र तिमीले यो मैले यसभन्दा एक स्केल या डेढ स्केल मात्रै बढाउन सक्छु भने कि कल्याणले।
आहा
अनि मलाई गीत त सुन्नु बित्तिकै राम्रो लागेको थियो किनभने त्यो गीत राम्रो छ। अनि त्यसपछि उसले पछि मलाई भन्यो कि यो गीत चाहिँ प्रेम गीत टूको हो भनेर भन्यो होइन।
हो हो
त्यो भन्नु बित्तिकै मलाई एकछिन त मनमा डर पनि लागेर आयो कि।
आहा
डर किन भन्दाखेरि चाहिँ प्रेम गीत वानको सुगम दाई र अन्जु दिदी गीत एकदमै राम्रो थियो नि त।
हो,
त्यो गीतको म आफू पनि एकदम फ्यान हो होइन। र अब प्रेम गीत टूमा अब यो गीत चाहिँ टाइटल गीत हुन्छ भनेपछि त मलाई एकदम डर लाग्यो। ओ my God, मैले अब यो निभाउन सक्ने हो कि नसक्ने हो, त्यो गीत कस्तो एउटा जे भयो भने कम्पेरिजन त हुन्छ नि त।
अवश्य पनि हो।
तर तर एट the and सबै कुरा भिडियो भइसकेर, सबै कुरा मिक्स भइसकेर एज अ प्रडक्ट यो बाहिर आउँदाखेरि चाहिँ एकदम राम्रो भएको छ। म त्यति चाहिँ खुसी छु, ढुक्क छु होइन। र पनि कम्पेयर गर्नेले त गर्छन् नै होइन, तर पनि दुइटै गीतको फरक तरिकाको मिठास छ जस्तो लाग्छ मलाई।
यो गीत गाइरहँदाखेरि स्टुडियोमा कति टेक खानुभयो, के छ? यो भएन फेरि रिपिट यसरी गाउनु भयो, त्यस्तो भयो भएन?
मैले त्यस्तो होइन, त्यति धेरै त होइन। मैले पहिल्यै गीत सिकेर आएको थिएँ, होमवर्क पनि गरेर आएको थिएँ। म नर्मली गीत गाउनु छ भने सिकेर अब अलिकति कसरी के इम्प्रोभाइज गर्न मिल्छ त्यो गरेर गएको थिएँ। अब जस्तै के हुन्छ भने मुभीको गीत गाउँदाखेरि चाहिँ तपाईँले कोही कोही ठाउँमा अलिकति बढी एक्सप्रेसन दिनुपर्ने हुन्छ क्या, भनिन्छ नि अलिअलि एक्टिङ त गायक गायिकाले नै गर्नुपर्ने हुन्छ क्या गीतमा नै, गायकीमा नै।
गर्नुपर्छ हो।
सो कोही कोही ठाउँमा नपुगेको ठाउँमा अलिकति बढी एक्सप्रेसिभ हुनु पऱ्यो, कोही ठाउँमा अलिकति खुसी भएर गाउनु पऱ्यो, कोही ठाउँमा अलिकति दुःख अब चोट लाग्दा तिमीलाई भन्ने त्यो शब्दतिर भयो अलिकति फिल, चोटलाई फिल गरेर गाऊ श्रेया भन्नुभयो होइन, त्यस्तो त्यस्तो कुराहरू थियो। तर रमाइलो भयो। म एकदमै खुसी छु यो प्रेम गीतसँग म आफू एसोसिएट हुन पाउँदा, आशिष सेन मुभिजसँग एसोसिएट हुन पाउँदाखेरि। र I am very hopeful about this music, this film, र मलाई राम्रो हुन्छ जस्तो लागेको छ।
अब तपाईँको कुरा त मलाई अर्को पनि थाहा छ, तपाईँलाई प्रेम गीतको हिरो प्रदीप खड्का एकदमै मनपर्छ होइन?
हजुर हजुर, राम्रो लाग्छ मलाई एकदम एकदम।
होइन, अब युथमा अहिले लोकप्रिय पनि उनी भइरहेको अवस्था हो।
हो हो हो,
अब प्रेम गीत फिल्म हेर्नका लागि त जोडी लाँदा राम्रो हो होइन?
हजुर हजुर हजुर।
श्रेया सोताङले कसलाई लगेर हेर्ने हो त अब यो प्रेममय चलचित्र हेर्दाखेरि त होइन, सिङ्गल जाँदाखेरि पनि अन्याय होला।
यस्तो हुन्छ के, त्यो त अन्याय त हुन्छ, तर कस्तो हुन्छ भने हामीलाई प्रिमियरको लागि पास पठाउँदा एउटा मात्रै पास पठाउनुहुन्छ कि, त्यो चाहिँ एउटा दुःखद कुरा त्यो छ कि।
तपाईँले एउटा पास चाहिँ अर्को अलग पनि पठाइदिनु, म साथमा आउँछु भन्न सक्नुहुन्छ नि त।
भन्न त सक्छु, तर I think हामी एज अ टिम नै जान्छौँ होला, म्युजिक टिम नै जान्छौँ होला। अब रोहित जन छेत्री, रोहित भाइ भयो, कल्याण, हामीहरू सबै एज अ टिमै जान्छौँ होला मलाई लागेको चाहिँ।
अनि फिल्मको गीत गाउनु र अन्य जनराको गीत गाउनुमा केही डिफ्रेन्स छ?
हजुर, डिफ्रेन्ट त हुन्छ। जस्तै मैले मेरो आफ्नो एल्बमको गीत गाउने हो भने मैले मेरो आफ्नो फिल दिनु पर्यो, मलाई जस्तो तरिकाले गाउनु मन लाग्छ, जस्तो मोडुलेसन, जस्तो जे घुमाएर गाउनु मन लाग्छ, मसँग फ्रिडम हुन्छ त्यो गर्नलाई होइन। तर मुभिजमा कस्तो हुन्छ भने सिचुएसन के छ त होइन, कस्तो सिचुएसनमा यो गीत बनिरहेछ, अब मैले कहिलेकाहीँ अलिकति रोएको जस्तो पनि गर्नु पनि फिल दिनुपर्ने हुन्छ। एकदम मुभिजमा चाहिँ कस्तो हुन्छ भने तपाईँको शब्द उच्चारण र तपाईँले के फिलमा त्यो गीत छ त्यो कुरा बुझ्नुपर्ने हुन्छ र त्यसलाई नै दर्शाउनु पर्ने हुन्छ।
अब गीत सङ्गीतले त उपचार पनि गर्छ भन्छन् कतिपय ठाउँमा, हो कि होइन भन्नु त? तपाईँ आफू चाहिँ कतिको सुन्नुहुन्छ त अरूको गीत? तपाईँले त अब गाइरहनु भएको छ, अरूले सुनिरहेछन्, बेसिकली कसको सुन्नुहुन्छ?
सुन्छु म। हजुर हजुर। मलाई एकदमै मनपर्ने, एकदम मलाई साह्रै मनपर्ने भनिन्छ नि, जसको गीत सुन्दाखेरि मलाई कहिले पनि वाक्क लाग्दैन, मलाई त्यस्तो गायक चाहिँ मेरो लागि सुगम दाई हुनुहुन्छ। सुगम दाईको पछिल्लो समयको ए मेरो हजुर, मलाई त्यो गीत म यति सुन्छु यति सुन्छु, मलाई एकदमै मनपर्छ त्यो गीत।
र एउटा कुरा भनिदिइहालौँ, झरना थापाले सुगम दाईसँग यो काम गरिरहँदाखेरि श्रेया सोताङलाई किन छुटाउनु भयो? किनकि होइन होइन त्यो त होइन कि, तथापि गीत यति मिठो बनेपछि त कहिलेकाहीँ लोभ पनि लाग्दो होला नि त, सँगै काम गर्न पाएको भए।
होइन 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन।
अह
होइन, मैले सुगम दाईसँग गाएको छु, डुएट सङ गाएको छु मैले।
अह
सुगम दाईसँग हस्टेल रिटर्न्समा एउटा कालीप्रसाद दाईको म्युजिकमा एकदमै स्याड सङ गाएको छु। सुगम दाई र मेरो डुएट सङ छ एउटा, र जीवेशजीको एउटा युएसमा हुनुहुन्छ उहाँ, उहाँको एउटा एल्बममा हामी दुईजनाले डुएट सङ पनि गाएको छौँ। तर मलाई सुगम दाईको आवाज चाहिँ कस्तो जति सुन्यो त्यति सुनौ सुनौ लाग्ने, कहिले वाक्क नै नलाग्ने हुन्छ नि, त्यस्तो हुन्छ कि मलाई।
तपाईँले सुगम पोखरेलको आवाज सुनिरहँदाखेरि नि ए मेरो हजुर दुईको गीत पनि राम्रो बने, तपाईँको आवाज अलिकति सुन्नु पर्यो। यो त सरप्राइज हो दर्शकका निमित्त।
मैले ओ my God, मैले गाउन सक्छु होला र। मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ, ए सधैँ एक नास दिन्छु, कसम हो कसम, कसम हो कसम। यति मात्रै गाउँ होला।
आहा, निकै
यो गीत पनि फेरि कल्याणकै हो कि, कम्पोजिसन कल्याण सिंहकै हो।
कस्तो कुरो मिलिरह्यो कि कम्बिनेसन भनेको यो मिल्छ कि जब उहाँको सङ्गीत भयो तपाईँलाई यो गीत मन पर्नु सुगम पोखरेलको होइन?
तर होइन, मलाई यो गीत चाहिँ, मलाई यो गीतको भिजुअल राम्रो लागेको र कम्पोजिसन पनि राम्रो छ, प्लस the actors एकदमै राम्रोसँग पर्फर्म गर्नुभएको छ क्या, त्यो नेपाललाई यति ब्युटिफुली प्रेजेन्ट गर्नुभएको छ है, त्यो कुरा देख्दा यस्तो खुसी लाग्छ क्या।
कम्पोजिसन पनि राम्रै छ होइन? त्यो श्रेय फेरि हाम्रो रेनसा बान्तवा राई उहाँलाई जान्छ, किनकि उहाँ
हो एकदम। रेनेसासँग त मेरो एक्सपेक्टेसनै छुट्टै छ क्या, because मैले उसको अलमोस्ट सबै कामहरू फलो गरेर हुन्छु। I think रेनेसालाई थाहा छैन होला, तर मैले रेनेसाले कोरियोग्राफ गरेको धेरै गीतहरू फलो गरेर हुन्छु, मलाई राम्रो पनि लाग्छ। र उसको इन्टु मिन्टु लन्डन हजुर हो सुटिङ चलिरहेछ र म
लन्डनमा अहिले सुटिङ चलिरहेछ। अब उहाँ कोरियोग्राफरबाट उहाँ निर्देशक बन्नुभयो, हेर्नु त।
पनि उहाँसँग केही हदमा जोडिएको छु यो मुभीमा पनि। तर अब अहिले म प्रश्न खुलाएर भन्दिनँ होइन, तर अब पछि तपाईँहरूले थाहा पाउनुहुनेछ, होपफुल्ली आउँछ होला भन्छु म है।
खुलाउने दिन आउँदैछ र आउँछ पनि।
त्यही हो, मलाई रेनेसाको राम्रो लाग्छ कोरियोग्राफी चाहिँ।
अनि श्रेयाजी, अब फिल्मको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ कतिको नेपाली फिल्म हेर्ने तपाईँ दर्शक हो?
म हेर्छु, म हेरिरहेको हुन्छु।
पछिल्लो समय हेरेको फिल्म कुन थियो?
पछिल्लो समय मैले हेरेको मुभी I think त्यो दयाहाङ दाईको थियो, मैले मुभीको नाम भुलेँ है।
लालटिन हेर्नुभयो?
लालटिन चाहिँ हेरेको छैन मैले, लगभग 4 महिना जति चाहिँ भयो मुभी, नेपाली मुभी हेरेको छैन।
पछिल्लो समय दयाहाङ राईको।
तर म युकेमा हुँदाखेरि हेरेको थिएँ मैले एउटा, मैले भुलेँ कि के मुभी थियो, उहाँले पुलिसको रोल गर्नुभएको थियो दया दाइले, त्यो भयो। अनि लगभग थुप्रै हेरेको छु मुभिजहरू त। यो मैले एक दुईवटा मुभी चाहिँ छुट्याएँ, जस्तै लुटको यो सेकेन्ड पार्ट त्यो मैले छुट्याएँ। मैले लभ सासा पनि मलाई एकदम हेर्न मन थियो, मैले त्यो पनि हेर्नु पाएन।
त्यहाँदेखि छुट्यो।
त्यसमा मैले फेरि आफैले गीत गाएको थिएँ कि त्यो मुभी पनि छुट्यो।
ए अह अह
तर अब म चाहिँ प्रेम गीत 2 चाहिँ छुट्याउँदैन
छुट्याउनु भएन पनि।
एकदम।
अनि तपाईँ पर्दामा फिल्म हेरिरहँदाखेरि कहिलेकाहीँ यसो कल्पेर साङ्गीतिक क्षेत्रमा त हानियो, अब यसो नायिका पनि
अबे नेभर, यो कुरा चाहिँ कहिले पनि मेरो दिमागमा आएन पनि र आउँदैन पनि, because म मेरो लागि त्यो बनेकै होइन कि त्यो कुरा।
हो आउँदै आएन। अह र आउन पनि नदिनु होला, किनकि तपाईँ यतै आफ्नो स्थान बनाइसकेको मान्छे, यतै रुचाइएको मान्छे होइन।
हो एकदम एकदम। मलाई त्यो कुराले कहिले पनि तान्दै तानेन क्या, त्यो मोहले कहिले पनि मलाई तानेन क्या।
अह
म मेरो लागि बनेकै होइन त्यो कुरा।
अह
यो भिडियोमा एक्ट गर्नु भनेको फरक कुरा हो, तर एउटा मुभीको लागि डेडिकेसन, एउटा जतिको त्यो डेडिकेसन हुनुपर्छ, जुन एउटा पुरा त्यो एउटा त्यो क्यारेक्टरमै भिज्नुपर्ने हुन्छ नि, त्यो म सक्दिनँ क्या।
अह
प्लस अर्को कस्तो भने कति मेहनत गर्नुहुन्छ, कति रिटेक्स गर्नुपर्ने हुन्छ, कति याद गर्नुपर्ने, डायलग सबै रटेर त्यहाँ भन, पछि फेरि त्यसलाई रेकर्ड गरेर, ओ my God, म त सोच्न पनि सक्दिनँ क्या।
हो हो
त त्यही भएर hats off to all the actors and actress and all the directors है। यति गाह्रो छ नि काम, हामीले मुभी हेरेर ए यो फिल्म राम्रो भएन भनेर जज गर्नु धेरै सजिलो छ क्या, तर त्यो काम त्यो 3 महिना 4 महिनाको कति हार्डवर्क हुन्छ क्या त्यो एउटा तपाईँको 2 आवर्सको मुभी हलसम्म पुऱ्याउनलाई होइन।
हो हो
त्यो कुरा हामी रियलाइज गर्दैनौँ। र भनौँ न विदेशी मुभीहरू चाहिँ हामी एकदमै दुई तिन दोब्बर दुई तिनचोटि हेर्छौँ, तर त्यत्तिकै नेपाली मुभीलाई पनि अलि माया गरिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ क्या। जस्तै पछिल्लो समयमा खासै धेरै नेपाली मुभीहरू मलाई जति बक्स अफिसमा हिट हुन पनि, जति कमाउनु पनि त्यति भएन जस्तो लागिरहेछ क्या, लाइक पछिल्लो समयमा होइन।
हो अवश्य पनि। तपाईँले ठिकै कुरा उठाउनु भयो, तपाईँ अपडेट हुनुहुँदो रहेछ। अब यो अपडेट हुने कुरामा नेपालको समग्र स्थितिप्रति चाहिँ कतिको अपडेट हुनुहुन्छ तपाईँ?
म इन जेनरल छु। यदि तपाईँले पोलिटिक्सको बारेमा मलाई सोध्न लाग्नु भएको छ भने म खासै धेरै अपडेटेड छुइनँ होइन, तर मलाई न्युजहरू चाहिँ थाहा भइरहेको हुन्छ।
छैन।
लाइक अब यो जति पनि न्युज पेपरमा आइरहेको हुन्छ नि, बिहान म माथिको हेडलाइन चाहिँ पढ्छु क्या, के कसो भइरहेछ फटफट।
बाँकी पढ्नुहुन्न, हेडलाइन मात्र पढ्नुहुन्छ।
बाँकी चाहिँ खासै पढ्दैन। स्पोर्ट्सको बारे चाहिँ मलाई झन् केही थाहा नै छैन होइन, तर अहिलेको एकदमै यो समस्या के छ त, कस्तो के भनिराख्नु भएको छ प्रधानमन्त्रीले कि यताउता, त्यो बारे चाहिँ म अलि यसो चासो चाहिँ राख्छु। उहाँको त्यो अब जति पनि भनौँ न अब गिने चुनेका हाम्रो एकदम माननीय नेताज्यूहरू हुनुहुन्छ, एक दुईवटा उहाँहरूको इन्टरभ्यूहरू पनि यसो हेर्छु, चित्त बुझेमा सेयर गर्छु, चित्त बुझेन भने त्यत्तिकै म हेर्दै हेर्दिनँ।
हेर्छु। अनि श्रेया सोताङलाई आफू कतिको राम्रै लाग्छ, कतिको रूपवती गुणवती भन्छन् नि?
त्यसरी राम्री त्यस्तो भनेर त कहिले पनि सोचेको छुइनँ होइन। ऐना अगाडि अबे म कति राम्री भन्ने, अह नो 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 म सोच्दैन।
तर सोच्नुहुन्छ अरे तपाईँ, सोच्नुहुन्छ अरे? नसोचे भए यो छोरीको रूपै राम्रो।
त्यो त मेरो बुवाले लेखिदिनु भएको गीत हो नि, त्यो त इन जेनरल सबै छोरी मान्छेलाई समावेश गरेर लेखिदिनु भएको गीत हो होइन।
अह अह
तर मान्छेको बाहिरी रूप यो गीतमा भने जस्तै मान्छेको बाहिरी रूप भन्ने चिज कहिले पनि इम्पोर्टेन्ट हुँदैन क्या।
हो, भित्री रूप राम्रो हुनु पर्यो।
तपाईँ फर्स्टचोटिमा भेट्दा कोही कोही केटी मान्छे ठिक ठिकै मात्रै लागेछ होइन, तर उसँग बोल्दै जानुहुन्छ, उसको बानी बेहोरा थाहा पाउनुहुन्छ, उसमा के के गुण छ थाहा पाउनु भएपछि तपाईँलाई त्यो मान्छे झन् धेरै राम्री लाग्न थाल्छ क्या। सो उसको बाहिरी रूप धेरै इम्पोर्टेन्ट हुँदैन क्या। एकछिन ठक्कै हेर्नलाई चाहिँ हो, पहिला झलक्कै हेर्नलाई त मान्छेले कस्तो के छ अनुहार त्यसले नै अलिकता हुन्छ नि जज गर्ने हो होइन। तर कसरी चाहिँ उसको बोलीचाली के छ त, बानी बेहोरा के छ त, त्यो बिस्तारै चिन्दै गएपछि बल्ल अझ राम्रो लाग्ने हो अथवा अझ मन नपर्ने हो होइन।
गायनलाई प्रोफेसन बनाएकोमा के दुःख मनाउँछ?
छैन छैन, त्यस्तो त मलाई यो त मलाई कहिले पनि हुँदैन।
सुख मनाउ त धेरै छन्, दुःख मनाउ केही छ कि? कहिले पनि हुँदैन।
छैन छैन छैन।
त्यसो हो भने तपाईँले एउटा गीत त गाउनै पर्यो, किनकि होइन तपाईँलाई दुःख मनाउनै छैन यो फिल्ममा आएकोमा, प्राउड फिल गर्नुहुन्छ तपाईँ।
गीत गा हजुर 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 हजुर, हो एकदम।
भनिसकेपछि यो छोरीको रूपै राम्रो,
यो गीत नै गाउने मैले।
आहा कति मिठो छ हेर्नु त, सम्पूर्ण नारीहरूलाई है त समावेश गरेर।
ओके हुन्छ। यो पनि 10 सेकेन्ड हो।
ठिक छ, मान्छेको मन जित्नका लागि 10-15 सेकेन्ड नै काफी हुन्छ।
कोही भन्छन् केश राम्रो, कोही मेरो चोली, हो यो छोरीको रूपै राम्रो, हो यो छोरीको रूपै राम्रो, हो यो छोरीको रूपै राम्रो।
My God, जम्मा 9 सेकेन्ड मात्र थियो होला, मैले टाइम त हेरिनँ, तथापि मन छोएको छ एकदमै, दिलबाट भन्छु।
हजुर, तपाईँले फेरि मलाई अरू केही क्वेसन्सहरू सोध्नु होला भनेर मैले टाइम अलिकति जोगाइदिएँ क्या, टाइम जोगाइदिएको कि।
त्यो पनि हो। र एउटा सोध्नै पर्ने कुरो चाहिँ
हजुर।
तपाईँबाट दर्शक श्रोताले अब के अपेक्षा राख्दा ठिक होला?
त्यस्तो अपेक्षा भनेर त केही नराख्नुहोस्, म ऱ्यान्डमली कुनै पनि किसिमको गीत लिएर आउनु सक्छु होइन। मबाट हुन्छ नि, जसमा राम्रो चाहिँ राम्रो नै गीत ल्याउने कोसिस गर्छु, तर यस्तै शैलीको गीत अथवा यस्तै शैलीको हुन्छ नि, यो शब्द यस्तो खालको शब्द भएको र अथवा भनौँ न एकदम यो खालको गीत भनेर चाहिँ म त्यस्तो चाहिँ सोचेको छैन। एकदम आयो मलाई चाहिँ हरेक गीत बाहिर आउँदाखेरि अब श्रेयाले यस्तो पनि गाउन सक्छ अथवा यस्तो पनि गर्न सक्छ एउटा भन्ने त्यो चाहिँ होस् क्या, लाइक त्यो एउटा भनौँ न प्रोभाबिलिटी चाहिँ जस्तो पनि हुन सकोस् भन्ने एउटा जस्तो लाग्छ मलाई है। सो त्यस्तो यो नै होला भनेर चाहिँ नसोच्नु होला, म जस्तो पनि गीत लिएर आउनु सक्छु, मन नपर्नु पनि सक्छ तपाईँहरूलाई होइन, मन पराइदिनु भयो त म झनै खुसी हुन्छु।
तपाईँले गाएका गीत सङ्गीतबाट चाहिँ नेपाली श्रोता दर्शकले कस्तो खालको प्रेरणा पाउने होस्?
हजुर।
गीतले त सकारात्मक परिवर्तन पनि गरिरहेको हुन्छ, शक्तिशाली हुन्छ गीत भनेको।
हो हो। मेरो चाहिँ धेरैजसो गीतहरू सबै लभ सङ नै छ अहिलेसम्म, एकदमै सफ्ट सुदिङ नम्बर्स प्लस अलिकति डान्सिङ नम्बर भए पनि, जस्तै माया हो कि होइन भयो होइन, अलिकति मायामा म विश्वास गर्ने भएर होला मेरो धेरै जसो सबै लभ ओरिएन्टेड।
मतलब माया गर्न सिक्नु पर्यो दर्शक श्रोताले, होइन?
एकदम।
माया नै सबभन्दा शक्तिशाली हो, मायालाई आत्मसात गर्नु पर्यो, सम्मान गर्नु पर्यो मायालाई।
हजुर हजुर, हो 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 हो, एकदम एकदम एकदम
यो कुरा आइरहँदाखेरि तपाईँको उमेरको पनि त्यो हदबन्दी रहन्छ त्यसमा, किनकि यो उमेर पनि त माया पिरतीकै गाना गाउने उमेर हो नि त। तपाईँलाई यो उमेरमा भजन गाउनु त मन लाग्दैन होला, लाग्छ?
एकदम एकदम।
यो नौलो प्रश्न पनि भयो है।
भजन मलाई गाउन मन नलाग्ने त होइन।
होइन, तर यो उमेर किन गाइदिइहालौँ जस्तो लाग्दो होला।
एक्ज्याक्टली, गाए त खासै नराम्रो केही पनि हुँदैन, राम्रै हुन्छ होइन, किनभने भजन सुन्ने पनि एउटा छुट्टै जमात छ।
अह अह अह
तर अब अहिले चाहिँ माया पिरतीको गीतमै अलिकता फोकस गरौँ कि भन्ने चाहिँ छ।
अह यो एक दुई वर्ष लम्बिन्छ या के हुन्छ?
मैले जबसम्म लम्बाउन सक्छु तबसम्म माया पिरतीको गीत नै गाउने हो होइन।
आहा
अब हेरौँ, अरू अरू थिम लिएर पनि म गीत गाउने नै छु होइन। अहिलेलाई चाहिँ तर धेरै जसो जुरिरहेको छ कि त्यस्तै, अब आफूले ल्याएको गीत पनि त्यस्तै अलिअलि भए पनि माया देऊ मलाई, त्यो पनि मेरो प्रिल्युडबाट last year, before last year release गरेको गीत हो, प्रिल्युड सेकेन्ड एल्बमबाट नै।
हो हो।
यो चाहिँ मैले जमसममा गएर भिडियो सुट गरेको छु, युट्युबमा राखेको पनि छु र टिभीतिर पनि धेरै बजाएको थियो।
आहा जोमसोम। के 10 सेकेन्ड यसलाई हामी
यो 10 सेकेन्डभन्दा अलिक बढी गाउँछु है म यो गीत, मलाई एकदम मनपर्छ।
ओके स्योर। आहा
यो गीतको शब्द सङ्गीत चाहिँ दुवै मेरो बुवा उदय सुताङको हो, अनि यो गीतको म्युजिक संयोजन चाहिँ मेरो भाइले गरेको सुयोग सुताङ, अनि मैले गाएको भइहाल्यो।
आहा आहा
अनि डिरेक्सन चाहिँ प्रताप सिंह दाइले गर्नुभयो, भिडियो डिरेक्सन।
आहा
मेरो दिनमा तिमी, मेरो तिमी, मेरो सासमा तिमी, मेरो आशमा तिमी, तिमी नै तिमी छौ मेरो ढुकढुकीमा, तिमी नै तिमी छौ ममा। अलि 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 भए पनि माया देऊ मलाई।
सङ्गीतमा बग्ने मौका आज मलाई मिलिरहेछ, म बगिरहेको छु। सङ्गीतमा बग्दै गर्दाखेरि तपाईँका ती जादुमय स्वरले तरङ्गित बनाउँदो रहेछ कि मन कता कता फुरुङ्ग पार्ने, कहिलेकाहीँ त्यो मन छुन्छ नि, त्यसले कता कता दिल दुखेको हो कि होइन, साँच्चीकै फिल हुँदो रहेछ कि।
है, thank you so much. है है।
अब तपाईँको यो अवधिसम्म आइपुग्दाखेरि जति एउटा स्थान यहाँले हासिल गर्नुभयो, चर्चा परिचर्चा, सायद बुबा मम्मी त्यो पाटो नभइदिया भए त्यो हुन सक्थ्यो कि सक्दैन थियो, यसो सोच्नुहुन्छ त्यो कुरा?
मलाई कस्तो लाग्छ भने बुवा मम्मीको अब हाम्रो जुन घरको जुन त्यो वातावरण थियो नि, त्यसले धेरै नै इन्फ्लुएन्स गर्यो क्या मलाई यो क्षेत्रमा नै लाग्नलाई, म्युजिकमा नै केही गर्छु भन्नलाई होइन, गायिकै बन्छु भन्नलाई। उहाँहरू नहुनु भएको भए, यो क्षेत्रमा नहुनु भएको भए सायद म आउँथेँ आउँदिनँ थिएँ पनि मलाई थाहा छैन होइन। अब भगवान् जानु के हुन्थ्यो होइन। तर उहाँहरूको सपोर्ट, माया र प्रेरणाले गर्दा नै म म्युजिकमा लागेँ र अहिलेसम्म पनि स्टिल काम गरिरहेको छु।
आगामी योजना के छ त तपाईँको?
आगामी योजना मैले यो जुन माया हो कि होइन, यो मेरो क्लब मिक्स ट्र्याक छ, जुन भिडियो मैले लगभग 2 महिना जति अगाडि रिलिज गरेको थिएँ होइन, त्यसको चाहिँ मैले एउटा अकोस्टिक भर्जनमा रेकर्ड गरेर भिडियो ल्याउने मेरो चाहिँ विचार हो। त्यो अकोस्टिक भर्जन चाहिँ कस्तो भने जस्ट विथ गिटार अनि एउटा गिटार अथवा केही पियानोसँग चाहिँ गाएर यो गीत मलाई क्लब मिक्स मात्रै नभएर त्यसरी पनि राम्रो हुन्छ जस्तो लागेको छ होइन। त्यो भएर त्यो चाहिँ छ मेरो अहिलेको टार्गेट। र मैले अर्को एउटा गीत पनि गर्ने सोचेको छु, तर अब दसैँ अगाडिसम्म हुन्छ हुँदैन भन्ने कुरा मात्रै हो।
योजनामा विवाह अहिले तत्काल राख्नु भएको छैन, त्यो प्रायोरिटीमा परेको छैन।
ए छैन छैन, अहिले छैन, प्रायोरिटीमा परेको छैन।
तपाईँको कोमल ओलीलाई पनि च्यालेन्ज हुनसक्छ यो।
आमा, तपाईँले मलाई कति वर्ष पुग्यो भनेर सोच्नु भएको छ कि?
यो त हुनुहुन्छ तपाईँ, तर त्यो
तर होइन, मलाई कस्तो लाग्छ भने कोमल दिदी she is a very independent person होइन। उहाँले अहिलेसम्म जसरी आफ्नो एउटा भनौँ न क्रेज राख्नु भएको छ, एउटा उहाँको एउटा छुट्टै कस्तो भनौँ, एउटा छुट्टै एउटा औरा छ क्या। उहाँले एउटा आफ्नो छुट्टै स्थान बनाउनु भएको छ र उहाँले अहिलेसम्म आफ्नो बलबुतामा सबै गर्नुभएको छ क्या।
हो
उहाँलाई कोही पनि हुन्छ नि त्यस्तो सपोर्ट चाहिएको छ जस्तो लागेको छैन होला, त्यही भएर नै I think she is still single and she is very happy.
हो
हामी एकचोटि सँगै एउटा टुरमा गएर फर्केका थियौँ होइन, र मलाई एकदमै उहाँको म पर्सनालिटी देखेर म एकदम प्रभावित भएको थिएँ कि कस्तो she is got a very beautiful strong bold personality है। यस्तो पो हो त ल। अब त्यो स्टेजबाट पनि हुन्छ नि दर्शकहरूलाई त्यो बोलाउने तरिका, त्यो अन्तर्वार्ता गर्ने तरिका कस्तो मिठो, कस्तो रमाइलो के।
हो हो
अनि उहाँको तिजको गीत त अभियसली इन्टरटेनिङ हुन्छै हुन्छ, म त झन् त्यो छुटाउँदै छुटाउँदैन, मलाई राम्रो लाग्छ।
अवश्य पनि हो। वर्ष पछिको उहाँको उपहार कहिले?
अनि फेरि भिडियो पनि त्यत्तिकै अट्र्याक्टिभ हुन्छ है। फेरि उहाँले कस्तो भने हामीभन्दा धेरै पुरानो जेनेरेसनको हुनुहुन्छ उहाँ होइन, तर कस्तो स्टिल अहिलेसम्म पनि सिज अपडेटेड क्या, के भइरहेछ सबै थाहा छ कि। त्यही भएर त्यो कदमसँग कदम मिलाइराख्नु भएको छ कि अहिलेको सिङ्गरलाई सुद्धा टक्कर दिने हिसाबले उहाँले त्यो उहाँको त्यो ड्रेसअप, त्यो भिडियो हुन्छ नि एकदमै अट्र्याक्टिभ के। त्यही भएर she is an inspiration to all the upcoming girls भनौँ न।
समष्टिगत रूपमा भन्नुपर्दा चाहिँ नेपाली सङ्गीत क्षेत्रले विकास र विस्तार हेर्दाखेरि नि दुई अलग कुरा हुन्, कतिको फड्को मारेको पाउनुहुन्छ, सन्तोषजनकै छ?
मलाई चाहिँ सन्तोषजनक इन अ सेन्स कस्तो भने क्वालिटी हिसाबले चाहिँ राम्रै भइरहेछ होइन। तपाईँको धेरै नै स्तर बढेछ क्या एकदमै। यो पहिला कस्तो क्वालिटी थियो, टेक्नोलोजी एकदमै अपडेटेड भइरहेछ होइन। अब पहिला कस्तो तरिकाले रेकर्डिङ गर्थ्यो, मिक्सिङ कस्तो हुन्थ्यो, अहिले त्यसको कम्पेरिजन गर्ने हो भने धेरै नै माथि पुगिसकेको छ अहिलेको म्युजिक होइन। तर सबै कुरा चाहिँ अपग्रेड भइरहेछ, राम्रोसँग भइरहेछ। तर जुन हाम्रो यो पारिश्रमिक छ, जुन एउटा आर्टिस्टले गीत गाए बापत कार्यक्रममा पर्फर्म गरे बापतको जुन त्यो पैसा पाउँछ, पारिश्रमिक पाउँछ, त्यो कुरा चाहिँ खासै जति अपग्रेड हुनुपर्ने त्यति भएको छैन जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो किन भन्दाखेरि तपाईँले कतिवटा ठाउँमा कस्तो हुन्छ भने सबै कुरालाई एउटा प्रोग्रामको अर्गनाइजरले तपाईँको साउन्ड सिस्टम, स्टेज, भलन्टियर्स सबैलाई जति भन्यो, अब तपाईँको प्रिन्ट गर्ने त्यो फ्लेक्स प्रिन्ट गर्ने इच एन्ड एभ्री तपाईँको एउटा सोसँग कनेक्टेड जति जे कुरा छ सबैलाई उहाँहरूले 100% नै पे गर्नुहुन्छ। तर जब एउटा आर्टिस्टको कुरा आउँछ त्यसपछि चाहिँ अनि नेगोसिएट गर्न थाल्नुहुन्छ के, अनि यस्तो उस्तो यस्तो उस्तो हाम्रो योपालि यस्तो धेरै भएन, यो कम बजेटको सो यताउता।
डिस्काउन्टको कुरा त्यहाँ जोडिन्छ।
तर उहाँहरूले अरू कुनै कुरालाई पनि त्यसो नेगोसिएट गर्नुहुन्न क्या।
एउटा सो बापत गायक गायिकाले एक खालको टाइम पनि त्यहाँ दिनु पऱ्यो, प्रोफेसनै त्यही हो। त्यो भएको हिसाबले एटलिस्ट यति जति भइदियो भने चाहिँ एडजस्ट हुन सक्छन् है भन्ने त्यो कति जति रेट भयो भने ठिक होला ल भन्नु त तपाईँ।
त्यस्तो त मैले भन्न मिल्दैन, किनभने मैले जति भन्छु त्यति मभन्दा सिनियरलाई ठिक नलाग्ला अथवा मभन्दा जुनियरलाई ठिक नलाग्ला अथवा मेरै समकालीनकोलाई पनि ठिक नलाग्ला।
ठिक नहोला।
तर जति मैले पैसा कोट गर्छु, मलाई यति चाहियो भनेर भन्छु होइन, त्यो त मलाई आफूलाई ठिक लागेको भएर मैले मागेको हो नि त। मैले आफूले जति मैले पाउनुपर्छ जस्तो लाग्छ त्योभन्दा बढी मैले मागेको छैन।
हो।
मागेको भए त म डेफिनेटली नेगोसिएट त गर्थेँ होला होइन। र कतिवटा महोत्सवमा भयो, कतिवटा कार्यक्रमहरूमा म त्यो कुरा नमिलेर पनि म गइरहेको हुँदिनँ, स्पेसली महोत्सवमा के। अब पारिश्रमिक नमिलेपछि त हामीलाई अलिकति गाह्रो पनि हुन्छ होइन, गाह्रो पनि हुन्छ।
हो हो।
र यदि मिल्यो भने चाहिँ जाने हो, अब यदि मिलेन भने त अब अपग्रेड भएको छैन जस्तो लाग्छ क्या मलाई।
र आज सङ्गीत क्षेत्रलाई नजिकबाट निहाल्ने मौका पाएँ, सङ्गीत क्षेत्रमा के भइरहेछ तपाईँको मुखारबिन्दुबाट सेयर गर्ने मौका पाएँ।
हजुर हजुर
फिल्मी कुरा टिभीको कार्यक्रम रियालिटीमा यहाँ आइदिनु भयो, आफ्नो अनुभव सेयर गर्नुभयो, प्रेम गीत दुई हेर्ने बाचा गर्नुभयो होइन, र आगामी योजना पनि हामीलाई सेयर गर्नुभयो।
हजुर हजुर हजुर।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
फर्स्ट अफ अल फिल्मी कुरा रियालिटी सोलाई thank you so much, मलाई सम्झेर तपाईँको फिल्मी कुराको कार्यक्रममा बोलाइदिनु भयो। र मैले आफूलाई लागेको धेरै थोरै के कुराहरू मैले सेयर गर्न पाएँ। गल्ती भएमा, भुलचुक भएमा माफ गरिदिनु होला। र गीत मन पर्यो भने युट्युबमा मैले गीतहरू सबै मेरो हालेको छु, यसो हेरेर सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ। मेरो आफ्नै च्यानल छ श्रेया सोताङ भनेर युट्युबमा सब्सक्राइब गर्न सक्नुहुन्छ। र गीतहरू सुन्न मन परे युट्युबमा मैले हालेको छु, सबै गीतहरू पनि सुन्न सक्नुहुन्छ। र आगामी दिनहरूमा आगामी गीतहरू पनि तपाईँहरूले यसरी नै मन पराइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। अहिलेसम्म मैले सोचेभन्दा धेरै नै मैले माया पाएको छु। म आफूलाई एकदमै लकी भन्छु त्यो कुरामा है। मैले जति एक्सपेक्ट गरेको थिएँ त्योभन्दा अझ बढी फ्यान फलोइङ भएको, अझ बढी गीत मन पराइदिनु भएको जस्तो लाग्छ होइन। म एकदम खुसी छु र यो खुसी मेरो सधैँ यसरी नै बरकरार रहिरहोस् भन्ने मेरो एउटा इच्छा छ र मेरो चाहना छ। यहाँहरूले पुरा गरिदिनु होला, यसरी नै सधैँ माया सपोर्ट गरिदिनु होला। Thank you so much, thank you.
www.filmikura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।